आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका उम्मेदवारमाथि परेको उजुरी जाँचबुझ गर्दा कैलाली क्षेत्र नम्बर 1बाट मनोनयन पत्र दर्ता गर्नुभएका रेशम चौधरीको उम्मेदवारी खारिज भएको निर्वाचन आयोगले जनाएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 का 1, रौतहट क्षेत्र नम्बर 1 का 1, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 2वटा उजुरी भने दाबी नपुगेको आयोगका सहायक प्रवक्ता कुल बहादुर जीसीले जानकारी दिनुभयो। रौतहटको उजुरी बुधबार दरपिट भई उम्मेदवारी कायम रहेको आयोगले जनाएको छ। उम्मेदवारमाथि बुधबार दिउँसो 3 बजेदेखि जाँचबुझ सुरु गरिएको थियो। बेलुका 5 बजेसम्म उजुरीमाथि जाँचबुझ गरिएको हो। अब नाम प्रकाशित गरिएको उहाँले जानकारी दिनुभयो। आज बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन गरिने निर्वाचन कार्यक्रम रहेको छ।